नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आउँदो माघ 11 गते हुने राष्ट्रसभा सदस्य चुनावका लागि 2047 जनाको मतदाता नामावली स्वीकृत। स्वीकृत मतदाता नामावली आयोगको वेबसाइटमा समेत प्रकाशन। पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन हुने। पाल्पा जिल्ला सम्मेलन गर्दा लापरवाही भएको भन्दै कांग्रेस महामन्त्री गगन थापाले मागे माफी। नगरपालिकाका भवनभरि नै कांग्रेसको झण्डा र ब्यानर टाँगेर कार्यक्रम गरिएपछि आलोचना। पालिकाको ब्यानर छोप्नु र सम्मेलनको ब्यानर राख्नु गम्भीर लापरवाही भएको स्वीकार। काठमाडौँ तराई फास्ट ट्र्याक बनाउन हाल प्रचलित कानूनहरूले रोकेको प्रधान सेनापति प्रभुराम शर्माको जवाफ। फास्ट ट्र्याक निर्माणका लागि वन ऐनमा रहेको रुख काट्ने प्रावधानसँगै जग्गा प्राप्ति ऐन संशोधन गर्नै पर्नेमा जोड। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सुस्त गतिमा। 6 वर्षको अवधिमा आयोजनाको भौतिक प्रगति मात्र 28.56%। आयोजनाको अवधि 2083 चैत मसान्तसम्म। खोकना बुगमतीमा पर्ने 406 रोपनी जग्गा अझै विवादित। नेपाली सेनाको रेकर्ड सिस्टममा कुनै पनि त्रुटि नरहेको प्रधान सेनापति प्रभुराम शर्माको दावी। तत्कालीन उपरथी तारा ध्वज पाण्डेको जन्ममितिमा पनि कुनै त्रुटि नभएको दावी। नेपाली सेनालाई कमजोर बनाउन गिरोह लागेको आरोप। एनसेल बिक्री प्रकरणमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलको विषयलाई लिएर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलद्वारा गम्भीर टिप्पणी। छानबिन प्रभावित बनाउन सरकारी शक्ति, सत्ता, पहुँच र साधनको प्रयोग गरी भ्रष्टाचार छोप्न खोजेको आरोप। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएका 6 जनाको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै राष्ट्रपतिबाट नियुक्त। अब सर्वोच्चको न्यायाधीशका रूपमा कामकाज गर्न बाटो खुल्यो। नेपाल श्रीलङ्का संयुक्त आयोगको पहिलो बैठकमा सहभागी हुन श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उवैस मोहम्मद अली साबरी 4 दिने भ्रमणका लागि काठमाडौँमा। बैठकपछि विज्ञान, प्रविधि तथा अन्वेषणका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत हुने। द्रुतमार्ग निर्माणमा सेनाले काम गर्न नसके अर्को विकल्पमा जानुपर्ने सांसद चन्दा कार्कीको भनाई। फास्ट ट्र्याक कछुवा ट्र्याकमा अघि बढेको राजपा सभापति रवि लामिछानेको तर्क। खोकनाको विवाद छिटो टुङ्ग्याउनु पर्ने सांसद रघुजी पन्तको भनाई। कांग्रेस नेता शेखर कोइरालालाई विशिष्ट अतिथि बनाउने विषयमा कुरा नमिल्दा कांग्रेस मधेस प्रदेश कार्यसमितिमा विवाद। नेता कोइराला पक्षका 8 जना नेताहरूले बुधबार बसेको प्रदेश कार्यसमिति बैठकमा फरक मत नोट अफ डिसेन्ट राखे। संचार माध्यममा खराब समाचार मात्र चल्ने गरेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। खराब समाचार संचार माध्यमका लागि राम्रो समाचार हुने तर्क। नेपालमा अन्य क्षेत्रमा जस्तै पत्रकारिता क्षेत्र पनि सुधारको दिशामा अघि बढेको उल्लेख। कोशीमा सभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना प्रदेशसभा सदस्य अम्बर बहादुर विष्टलाई अघि सार्यो। राजनीतिमा नाटकीय परिवर्तन नभए विष्ट एक साताभित्र कोशीको सभामुख बन्ने। 16 साउन यता कोशी प्रदेश सभामुख विहीन। बागमती प्रदेश सरकारले 10 अस्पतालको स्तरोन्नति गर्ने निर्णय। प्रदेश स्वास्थ्य मन्त्रालयको 1669 कर्मचारीहरूको संगठन संरचना स्वीकृत गर्दै हाल सञ्चालनमा रहेका 10 प्रदेश अस्पतालहरूको स्तरोन्नति गरिने। पशुपति क्षेत्र विकास कोषमा विभिन्न समयमा नियुक्त भएका 100 बढी सल्लाहकारहरू खारेज। पशुपति क्षेत्र परिषदमा मदिरा बिक्री वितरण समेत बन्देज गर्ने निर्णय। पशुपति दर्शन तथा अवलोकनमा आउने दर्शनार्थी र पर्यटकहरूको सुरक्षाका लागि सुरक्षा पोस्टहरू निर्माण गर्ने। नेपाल प्रहरीमा रिक्त 7 एसपीमा बढुवाका लागि 12 प्रहरी नायब उपरीक्षक डीएसपी प्रतिस्पर्धामा प्रहरीमा पछिल्लो केही समय यता सिनियरिटीका आधारमा बढुवा हुँदै आएकाले त्यही कायम हुनुपर्ने भन्दै शीर्ष 7मा रहेकाहरूले लबिङ गर्दै। युएको शारजा विमानस्थलबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा मृत नवजात शिशु फेला। घटनापछि प्रहरीले शिशु र ती महिला दुवैलाई अस्पताल पुर्यायो। यात्रुबारे थप जानकारी आउन बाँकी। बाराको जितपुर सिमरा उपमहानगर 3 का अध्यक्ष ताराबहादुर कार्की घुससहित पक्राउ परेको घटनामा थप विवरण सार्वजनिक। पीडितले आरोपीलाई पक्राउ पर्नु अघि पनि पटक पटक गरेर 14 लाख रुपैयाँ दिएको दावी। मेलम्चीको पानी आपूर्तिको माग गर्दै काठमाडौँवासी प्रदर्शनमा उत्रिएपछि मेलम्चीको पानी पथान्तरणको प्रक्रिया सुरु। 2 सिफ्टमा जनशक्ति परिचालन गरी 28 दिनभित्र पानी पथान्तरणको कार्य सम्पन्न गर्ने गरी निर्माण व्यवसायी सिनो हाइड्रोसँग समझदारी। कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले राजधानीमा मेलम्चीको पानी तत्काल ल्याउन माग गर्दै विरोध गरे। मेलम्चीको पानी ल्याउन ढिलाइ भएको भन्दै विरोध प्रदर्शन। बाराको अमलेखगञ्ज स्थित 3 नम्बर पुल नजिक बस र ट्रक जुत्दा दुवै वाहनका चालकसहित 3 जनाको उपचारको क्रममा मृत्यु। 27 जना घाइतेहरूको हेटौडा अस्पताल र पुरानो मेडिकल कलेज चितवनमा उपचार हुँदै।
बीमा प्राधिकरणले 10 महिना लगाएर तयार पारेको बीमा नियमावलीको मस्यौदालाई अर्थ मन्त्रालयले अन्तिम रूप दिई स्वीकृति दिन अलमल गर्दा ऐन आएको 15 महिनासम्म पनि नियमावली बन्न सकेन। नियमावली नबन्दा नयाँ ऐनका व्यवस्थाहरूको कार्यान्वयन, बीमाको विस्तार तथा प्राधिकरणको काम प्रभावित। नगरवासीलाई सस्तोमा औषधि उपलब्ध गराउन फार्मेसी सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको तयारी। बजेटमै घोषणा गरे अनुसारको सुलभ फार्मेसी सञ्चालनका लागि 5 स्थानमा घर भाडामा लिने उल्लेख। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म 24,38,11,878 रुपैयाँ जम्मा। आवास निर्माण तथा सहयोग स्वरूप राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणबाट 1 अर्ब 41 करोड निकासा। जाजरकोट भूकम्पबाट 10 करोड बराबरको पशुपक्षी क्षति भएको कर्णाली प्रदेश सरकारको भनाई। भूकम्पबाट सबैभन्दा ठूलो क्षति पशु गोठमा 1553 गोठ भत्किँदा किसानको 5 करोड 50 लाख क्षति भएको तथ्याङ्क। सरकारले थप 8 देशहरूसँग श्रम सम्झौता गर्ने तयारी। हालसम्म 12 देशसँग सम्झौता गरेकोमा सन् 2024 भित्र Kuwait, Oman, Saudi Arabia, Portugal, Poland, Ukraine, Malta, टर्कीसँग श्रम सम्झौता गर्ने तयारी। मस्यौदाबारे धारणा आएपछि सम्झौताको प्रक्रिया अघि बढ्ने। नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 1,25,000 ठगी गरेको आरोपमा 2 मेनपावर सञ्चालक नवलपरासी पश्चिमका 42 वर्षीय लक्ष्मण विश्वा र काभ्रेकी 40 वर्षीय सोफी मल्ल पक्राउ। ओसो रिक्रुटिङ मेनपावरका सञ्चालकसहित 2 जना प्रहरी नियन्त्रणमा। त्रिभुवन विमानस्थलबाट बरामद 14 किलो सुन प्रकरणमा 2 जना भारतीय नागरिकको भूमिका मुख्य रहेको खुलासा। गुरु भनिने व्यक्ति भारतमा बसेर काम गर्ने र अंकित अग्रवालले दुबईबाट सुन पठाउने गरेको छानबिन समितिको भनाई। अध्यागमन विभागद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित एयरपोर्ट अध्यागमन कार्यालयको अनुगमन एवं निरीक्षण। विमानस्थलको अध्यागमन कार्यालयको प्रस्थान कक्षमा सेवाग्राहीको सुविधाका लागि 14वटा डेस्कहरू राखेर सेवा दिँदै। नेपाल वायुसेवा निगमद्वारा आम्दानीमा उल्लेखनीय सुधार। गत आर्थिक वर्षमा निगमको आम्दानी 35% बढेर 22 अर्ब 24 करोड रुपैयाँ पुग्यो। आम्दानी बढ्नुको कारण नयाँ व्यवस्थापन भएको दावी। रौतहटको राजापुर नगर क्षेत्र अन्तर्गत फतुवा स्थित लालबकैया नदीको पुलसँग टाँसिएर बालुवा उत्खनन गर्दा पुल भाँसिने जोखिम बढ्दै। उत्खनन गरेर खाडल बनाएमा नजिकमा रहेको पुल कुनै बेला भाँसिन सक्ने र ठूलो दुर्घटना हुन सक्ने डर। द्रुतमार्गको निजगढ इन्टरचेन्जको डिजाइन परिवर्तन गर्न उड्डयन प्राधिकरणको प्रस्ताव। जग्गा अधिग्रहण तथा रुख कटान पनि बढ्ने र आयोजनाको समयावधि प्रभावित हुने भएकाले सरकारले तत्काल निर्णय गर्नुपर्ने उल्लेख। एक समय 3 जना बलिया दावेदारहरू देखिएको नाडा अटोमोबाइल्स एसोसिएसनमा सर्वसम्मतिले नेतृत्व चुनिने। यसपछिको 3 कार्यकाल समेतलाई भावी अध्यक्षको प्रबन्ध गर्दै नेतृत्वमा सर्वसम्मति। सीजी होल्डिङ्सका करण चौधरीलाई यो कार्यकाल सर्वसम्मत अध्यक्ष बनाउने सहमति। सरकारले उखु किसानलाई प्रति क्विन्टलमा 70 रुपैयाँ अनुदान दिने, 565 रुपैयाँ न्यूनतम खरिद मूल्य र 70 रुपैयाँ अनुदान रकम गरी किसानले प्रति क्विन्टल 635 रुपैयाँ उखुको मूल्य प्राप्त गर्ने। नेपाल सरकारले बिहिबार 7 अर्ब आन्तरिक ऋण उठाउने विकास ऋणपत्र 2085 ट नाम दिएको उक्त ऋणपत्र बिहिबार बोल कबुल भएर शुक्रबार निष्कासन हुने। ऋणपत्रको ब्याजदर बोल कबुलबाट तय हुने। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक सहायता प्रतिबद्धतामा ठूलो गिरावट। कार्तिक मसान्तसम्म वैदेशिक सहायता गत आर्थिक वर्षको तुलनामा 60.8% कम अर्थात् 40 अर्ब 69 करोड रुपैयाँ बराबरको मात्र। लगातार सातौं दिन आज बुधबार पनि शेयर बजार दोहोरो अङ्कले बढ्यो। नेप्से आज 35.39 अङ्कले बढेर 2141.87 बिन्दुमा पुग्यो। 7 अर्ब 95 लाखको शेयर खरिद बिक्री। शुभमन गिललाई पछि पार्दै पाकिस्तानका पूर्व कप्तान बाबर आजम आईसीसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लिए। तेस्रो स्थानमा भारतका विराट कोहली, चौथोमा भारतकै कप्तान रोहित शर्मा रहँदा पाँचौंमा अस्ट्रेलियाका डेभिड वार्नर। एक दिवसीय बलिङ वरीयताको शीर्ष स्थानमा दक्षिण अफ्रिकाका केशव महाराज यथावत, दोस्रो स्थानमा अस्ट्रेलियाका जोश हेजलवुड, तेस्रोमा भारतका मोहम्मद सिराज, चौथो स्थानमा अस्ट्रेलियाका एडम जाम्पा र पाँचौं स्थानमा भारतका जसप्रीत बुमराह। इङ्ल्यान्डले चौथो टी20मा वेस्ट इन्डिजलाई 75 रनले हरायो। जितसँगै 5 खेलको श्रृङ्खला 2-2 को बराबरी। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पाँचौं तथा अन्तिम खेल शुक्रबार हुने। ब्राजिलियन स्टार नेमारले घुँडाको समस्याबाट पीडित भएपछि कोपा अमेरिका फुटबल प्रतियोगिता गुमाउने, चोट पूर्ण रूपमा निको हुन अझै 9 महिना लाग्ने। कोपा अमेरिकाको आगामी संस्करण जुन 20 देखि जुलाई 14 सम्म अमेरिकामा आयोजना हुँदै। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सन् 2024 को राष्ट्रपति चुनावबाट अमेरिकाको कोलोराडो सर्वोच्च अदालतले हटायो। अमेरिकी संविधानको विद्रोह खण्डलाई उद्धृत गर्दै चुनावबाट हटाइएको उल्लेख। निर्णयमा ट्रम्पले अपील गर्न पाउने।
चीनमा हिजो बिहान गएको 6.2 म्याग्निच्युडको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 131 पुग्यो। भूकम्पमा परी 700 भन्दा धेरै घाइते। भूकम्पले प्रभावित क्षेत्र जोड्ने सबै ग्रामीण राजमार्ग सञ्चालन। गाजापट्टीमा अन्तिम बचेका अस्पताल मध्येको एकले इजरायली सेनाको आक्रमणपछि काम गर्न बन्द गरे। भवनका केही भागलाई नष्ट पार्दै चिकित्सक, मेडिकल स्टाफ र बिरामीहरू सेनाद्वारा पक्राउ, सयौं घाइतेहरूको बिचल्ली। इजरायल र प्यालेस्टाइनी लडाकु समूह गाजा युद्धमा अर्को युद्धविराम र बन्धक मुक्त सम्झौताको दिशामा अघि बढ्न सक्ने आशा बढेपछि हमासका नेता इजिप्ट आइपुगे। इजिप्टका गुप्तचर प्रमुखसँग आक्रमण र युद्ध रोक्न र कैदीहरूको रिहाईका लागि सम्झौता तयार गर्न वार्ता गर्ने कार्यक्रम। प्यालेस्टाइनी लडाकु समूह इस्लामिक जिहादले गाजामा आफ्नो हिरासतमा रहेका दुईजना बन्धकलाई जीवितै देखाइएको भिडियो फुटेज सार्वजनिक। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले द्वन्द्व अन्त्यका लागि आह्वान गर्न प्रस्तावमा मतदान गर्ने तयारी। यमनको इरान समर्थित हुती विद्रोहीले प्यालेस्टाइनीलाई समर्थन गर्ने क्रममा इजरायलसँग जोडिएको भन्दै रेड सीबाट पार गर्ने पानी जहाजमा पटक पटक क्षेप्यास्त्र र ड्रोन प्रहार गर्दै परिणामस्वरूप प्रमुख पारवहन फर्महरूले आफ्ना जहाजहरू अन्यत्र फर्काए। अफ्रिकाको वरिपरि धेरै महँगो मार्ग अपनाउँदै। राजनीतिक मतभेदका कारण 10 वर्षको अन्तरालपछि इराकमा देशका 18 प्रान्तमध्ये 15वटा प्रान्तमा प्रादेशिक निर्वाचन सम्पन्न। 285 सीटका लागि चुनावी प्रतिस्पर्धामा रहेका 5901 उम्मेद्वारबाट मतदाताले प्रादेशिक परिषदका लागि नयाँ सदस्य चयन गर्ने अपेक्षा। सन् 2023मा अस्ट्रेलियामा सडक मृत्यु 5 वर्षकै उच्च, गत वर्षभन्दा 6%ले बढेर अस्ट्रेलियाको सडकमा 1253 जनाको मृत्यु। न्यू साउथ वेल्स र भिक्टोरियामा क्रमशः 23.7 र 14.5%ले वृद्धि। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 पुष्टि हुनुले नेपालमा पनि जोखिम थपिएको भन्दै अनुवांशिक जीन सिक्वेन्सिङ हुँदै संक्रमण धेरै फैले पनि स्वास्थ्यमा गम्भीर खतरा भने कम। र भारतको तमिलनाडुमा भारी वर्षाका कारण आएको बाढीमा परेर कम्तीमा पनि 10 जनाको मृत्यु। ग्रामीण क्षेत्र र सडकमा पानी जमेका कारण 12,000 बढीलाई सुरक्षित स्थानतर्फ लगियो। यो वर्ष तमिलनाडुमा सामान्यभन्दा 20 गुणा बढी वर्षा। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।